रिम्बिक लोधोमा समष्टि गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाले रिम्बिक शाखा अन्तर्गत लोवर दिलपाली प्रशाखामा सेनिटाईजेसन, मास्क वितरण अनि एमआर सपहरूमा कोभिद विरुद्ध कार्यक्रम गरेको जानकारी प्राप्त भएको छ। समष्टि प्रतिनिधिहरू नरेन्द्र काम्बाङ, भक्त खड्का, मनिकुमार सुब्बा, जिना घले, विर्शिखा राई, युराज मादेन, मादेन प्रशाखा प्रतिनिधिहरू सोमकुमार राई, सिमसन लिम्बु, रबिन बराईली, दिपेश राई, कन्चन राई, एडिसन सुब्बाको सहकार्यमा उक्त कार्यक्रम सम्पन्न गरेको हो। प्रशाखाका कार्यकर्ता अनि मानिसहरूले अध्यक्ष बिमल गुरुङको कोभिद विरुद्धको कार्यलाई सराहना गरे भने सेनिटाइजर अनि मास्क उपलब्ध गराइदिएको कारण नरेन्द्र काम्बाङलाई धन्यवाद दिएका छन्। उक्त कार्यक्रम विषय समष्टि केन्द्रीय प्रतिनिधि नरेन्द्र काम्बाङले जनचेतना र जानकारी पनि दिएका छन्।
नमस्कार। विगत धेरै दिनदेखि अध्यक्ष बिमल गुरुङ को निर्देशअनुसार रिम्बिक लोधोमा समष्टिमा पनि हरेक प्रशाखा प्रशाखा पुगेर सेनिटाइज, कोभिड विरुद्ध सेनिटाइज, मास्क वितरण र खाद्यान्न वितरण पनि समष्टिले गरेको हामी जानकारी गराउन चाहन्छौँ। र यसै क्रममा आज हामी लोवर दिलपाली गाउँ रिम्बिक शाखा अन्तर्गत लोवर दिलपाली गाउँमा सेनिटाइज गरेका छौँ र आगामी दिनहरूमा प्रशाखासँग समन्वय गरेर, शाखासँग समन्वय गरेर हामी हरेक गाउँ प्रशाखा र घर पुग्ने प्रयासमा छौँ। जतिसक्दो हामी हरेक घर पुगेर सेनिटाइज गर्ने, कोभिड विरुद्ध मान्छेलाई सचेतना कार्यक्रम गर्दैछौँ र खाद्यान्न अभाव भयो भने हामी समष्टि पूर्व सभासद प्रकाश गुरुङ र हामी समष्टि लगायत साथीहरू कोभिड वारियरहरू सबै मिलेर जहाँ हामी एकदम निम्न स्तरको मानिसहरू परिवारहरूमा खाद्यान्न पनि हामी पुर्याउने जमर्कोमा छौँ र सचेत बसौँ, सचेत रहौँ। लापरवाही, सानोभन्दा सानो लापरवाहीले सायद हाम्रो ज्यान जोखिममा जान सक्छ र यही कुराहरूलाई सन्देश दिँदै हामी घर घर सेनिटाइज गर्ने कार्यक्रममा छौँ र शाखा प्रशाखाले आफ्नो तहमा पनि गरेको छ रिम्बिक लोधोमा समष्टिमा र भोलिदेखि क्रमिक रूपमा हामी समष्टिभरि नै यो कार्यक्रम गरिरहेको जानकारी गराउँछौँ र हामी सम्पूर्ण रिम्बिक लोधोमा गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको तर्फबाट सम्पूर्णलाई सचेत रहने, होइन, कोरोना अहिले पनि समाप्त भएको छैन र यसलाई मध्यनजर राखेर हामी बजारघाट कोरोना प्रोटोकललाई औपचारिकतालाई पालन गरेर नै सबै कार्यक्रम गर्ने अनुरोध गर्दछौँ। जय गोर्खा, जय भारत।